यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका प्रभावशाली युवा नेता, युवा नेता भन्दा पनि बढी श्रमदाता भन्नु रुचाउनुहुन्छ उहाँहरू, निर्मल परियार हुनुहुन्छ। निर्मलजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, जय देश जय माटो।
हजुर, जस्तो अब तपाईँहरूको यही भाद्र 14 गते पोखरामा चाहिँ गण्डकी प्रदेशको नयाँ कमिटी गठन हुँदैछ। अस्ति तपाईँहरूले आन्तरिक रूपमा होइन प्रदेश गठनको लागि भनेर जुन तयारी गर्नुपर्छ त्यसका विषयमा छलफल पनि गर्नुभयो। त्यहाँ उपस्थिति राम्रो देखिएको भन्ने कुराहरू पनि मैले सुनेँ। तपाईँ आफै त्यहाँ उपस्थित हुनुभएको थियो र छलफलको विषयमा तपाईँ जानकार हुनुहुन्छ। के छ, कस्तो छ माहौल? गण्डकी प्रदेशको कमिटी गठन अब एक महिनापछि हुँदै गर्दाखेरि तपाईँहरूको तयारी कस्तो छ निर्मलजी?
विशेष धन्यवाद। तपाईँले धेरै पहिलादेखि नै गण्डकीको श्रम संस्कृतिको अभियन्ताहरूलाई जोड्ने क्रममा तपाईँको ठुलो योगदान छ।
हजुर। हजुर।
तसर्थ हामीहरूले हरेक जिल्लामा चाहिँ कमिटी गठन गरिसकेपछि अब चाहिँ प्रदेशमा एक तवरले हामी गण्डकी प्रदेश एक त प्रभावशाली प्रदेश, त्यसमा पनि श्रम संस्कृति पार्टी अहिले उदाउँदो गरेको पार्टी अनि अबको भविष्यको पार्टी, अनि पहिलो कमिटी गठन गर्नुभन्दा अगाडि हामी छलफल गर्नुपर्छ भन्ने हिसाबले विशेष गरी केन्द्रको त्यो सुझाव अनुरूप चाहिँ हाम्रो हालसाल गण्डकी प्रदेशमा इन्चार्जको रूपमा काम गर्दै रहनुभएका संयोजक हाम्रो सिंहबहादुर गुरुङ ज्यू श्रमदाता ज्यूले चाहिँ सबै जिल्लाको लागि उहाँले भेला गर्नुको निम्ति अनुरोध गर्नुभएको थियो।
हजुर। हो। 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 हजुर।
तदनुरूप हामी काठमाडौँमा भएका, बाहिर विभिन्न सहरमा भएका र विभिन्न जिल्लाबाट समिति गठन गरिसकेका व्यक्तिहरू गएर हामी छलफल गर्ने एकदमै सुवर्ण अवसर मिल्यो।
हो।
हामी एकदमै उत्साहित छौँ।
के थियो उपस्थिति, कस्तो थियो त्यहाँ? उहाँहरूले के भन्नुभएको थियो सहभागीहरूले?
होइन, उपस्थिति हामीले सोचेभन्दा अलि धेरै नै थियो, तर मान्छेको एकदम उत्साहजनक, मान्छेको सङ्ख्याभन्दा पनि एकदमै सबैजना पोजिटिभ भाइब, जसरी हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङज्यू जस्तै उहाँको विचारलाई गण्डकीले चाहिँ एकदम हुबहु लान सक्ने 101 श्रमदाता देख्दा चाहिँ हामी एकदम उत्साहित भयौँ।
ए, उत्साहजनकै देखियो। भन्नाले नयाँ ऊर्जा, नयाँ उत्साहका साथ जोसिलो जाँगरिलो ढङ्गले तपाईँहरू अगाडि बढ्दै हुन्छ त्यसो भए।
यसमा चाहिँ हामी विशेष गरी गण्डकी प्रदेशमा हामी 11वटा जिल्ला छौँ। 11वटा जिल्लामा हामी
11वटै जिल्लाको जिल्ला कमिटी गठन हुन्छ अब त्यहाँ?
आठवटा जिल्लाको चाहिँ हाम्रो कमिटी गठन भइसकेको छ। तिनवटा जिल्ला विशेष गरी अलिकति यो बर्खा मास अनि अलिकति भूगोलले पनि अलि अप्ठ्यारो स्थिति भएको भएर मनाङ, मुस्ताङ र म्याग्दी जहाँसम्म लाग्छ हामी यो तिनवटा जिल्लामा बाँकी छ।
हो।
अरू जिल्लामा हाम्रो कमिटी गठन भइसकेको छ।
हजुर।
तर पनि हामी यो तिनवटा जिल्लालाई पनि एक महिनाभित्र चाहिँ कमिटी गठन गरिसकेपछि सबै त्यहाँ गण्डकीमा भएका सबै जात जातिदेखि लिएर हरेक ठाउँको मानिसको उपस्थिति अनि विभिन्न पत्रकार
समानुपातिक प्रतिनिधित्व हुने गरी।
सबै ठाउँको सबै जिल्लाको प्रतिनिधि हुने गरी अनि विशेष गरी पत्रकार महोदय अनि हाम्रो केन्द्रीय सदस्यहरूको उपस्थितिमा चाहिँ हामी एकदमै भव्य सबैका साथ हामी चाहिँ कमिटी गठन गर्ने निर्णय गरेका छौँ।
हजुर, कस्तो छ तपाईँको के अपिल छ त तपाईँको? अब 14 गते अब एक महिना बाँकी छ, लगभग एक महिना 2-3 दिन बाँकी होला। के छ अब गण्डकी प्रदेशमा रहनुहुने श्रमदाताहरूको लागि खास सन्देश के छ? के त्यो कार्यक्रमलाई लिएर, त्यो गठनको तयारीलाई लिएर तपाईँको भन्नु के छ त खास?
यसमा हामी धेरैजना राजनीतिको नयाँ यात्रा तयार गर्दै गर्दा हामी विचारमा पनि एकदमै नयाँ र पार्टीगत रूपमा पनि हामी त्यो लेभलसम्म एकदमै नयाँ तयार हुँदै गर्दा तर देशप्रतिको चिन्ता अनि हरेक नेपालीको दुःख बुझ्दा अनि ग्राउन्ड लेभलबाट दुःख गरेर आएको हामी सबै युवा पुस्ता बढी मात्रामा भएको भएर मलाई जहाँसम्म लाग्छ अरू पार्टीको भन्दा पृथक एकदमै जनताको आवाज उठाउन सक्ने किसिमको हामीले कमिटी निर्माण गर्दैछौँ।
हजुर। हो। ओहो।
त्यसमा चाहिँ म उत्साहित के कारणले छु भने जस्तै अहिले उमेरको हिसाबले म टिनेजरभन्दा अलि माथि र 40भन्दा अलि तलै भनौँ न, हामी चाहिँ अहिले पारिवारिक सँगै भएको अवस्थामा अब आउने पुस्तालाई पनि समेटेर विशेष गरी हामी एकदमै वृद्धावस्थाकोदेखि लिएर अनि जेनजी उमेरसम्मको युवा पुस्तादेखि लिएर सबैलाई भावी योजनासहित गरेर यो तीन पुस्तेलाई एक ठाउँमा राखेर चाहिँ कमिटी गठन गर्ने निर्णय जुन हाम्रो अहिलेको त्यहाँ समितिका साथीहरूले गर्नुभएको छ, त्यसले गर्दा चाहिँ हामी अरू पार्टीभन्दा श्रम संस्कृति पार्टी गण्डकीमा बेग्लै तरिकाबाट चाहिँ अब आउने विभिन्न जस्तै स्थानीयमा होस् या प्रदेशमा होस् या जिल्लामा होस् या केन्द्रमा होस्, हामी अहम भूमिका निर्वाह गर्छौँ भन्ने जुन निर्णय सबै साथीहरूको विचारहरू सुन्यौँ, एकदमै उत्साहित छौँ।
हो। हजुर, तपाईँले अब भनौँ न गण्डकी प्रदेशमा पनि श्रमदाताहरू त्यतिकै उत्साहित हुनुहुन्छ, देशैभर त्यो माहौल बनिराखेको छ भनिराख्नु भएको छ।
हजुर
तर एक हप्ता अगाडि मात्रै तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङलाई जनकपुरको जानकी मन्दिरमा प्रवेश गर्न दिइएन, के भइराखेको छ भन्नुहोस् त?
हजुर, एकदमै समय सान्दर्भिक प्रश्न उठाउनुभयो। सम्भवतः हाम्रो पार्टीको विभिन्न साथी श्रमदाताज्यूहरूले पनि यो विषयमा बोलिसक्नु भएको छ।
हजुर हजुर।
म एउटा गोर्खा जिल्लाको भनिन्छ नि सर, न्याय नपाए गोर्खा जानु, होइन?
हो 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 हो
हामी जहिले पनि अन्यायको पक्षमा आवाज बोल्ने हुँदाखेरि जसरी जानकी मन्दिर हिन्दू धर्मावलम्बीको एउटा विश्वभरि रहेको हरेक हिन्दू धर्मावलम्बीको एउटा प्रसिद्ध मन्दिर भएको कारणले, आस्थाको केन्द्र भएको कारणले हामी त्यहाँ हेर्दाखेरि देख्छौँ तपाईँको क्रिस्चियन समुदायको किन नहोस्, मुस्लिम समुदायको किन नहोस्, त्यहाँ जुन ढाँटेर गए पनि दर्शन गरेको अवस्था छ।
हो हो हो, आस्थाको केन्द्र हो। हो हो
त्यहाँ चाहिँ एउटा अलिकति सुकिलो मुकिलो होइन, अलिकति डलर चलाउन सक्ने अनि त्यो उसले के खायो के खाएन भन्ने त्यो कुनै वास्ता नगरेको ती व्यक्तिहरूले एकदमै स्वतन्त्र तरिकाले दर्शन गरेको आएको हामीले इतिहासमा देख्न सक्छौँ।
हो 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 हो
तर हाम्रो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यू जुन चाहिँ एकदमै प्योर हिन्दू होइन, उहाँ चाहिँ हरेक मठ मन्दिरमा जानुहुन्छ, एकदम हिन्दू आस्था तरिकाले उहाँले पूजापाठ गर्नुहुन्छ होइन।
हो हो हो
त्यस्तो व्यक्ति कुनै पनि तपाईँको कुकर्ममा अहिलेसम्म थाहा नपाएको व्यक्ति एउटा साँच्चीकै भन्नुपर्दा चाहिँ मनदेखि एकदमै पवित्र व्यक्तिले गएर जानकी मन्दिरमा दर्शन गर्छु भन्दाखेरि उहाँलाई नदिनु चाहिँ यो एकदमै अत्याचार हो। यसमा हामी मेरो पार्टीको अध्यक्ष मात्र नभइकन यसमा चाहिँ हिन्दू समुदायलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जसले उहाँलाई त्यहाँ दर्शन गर्न दिनुभएको छैन, उहाँलाई एउटा झुटो आरोप लगाएर उहाँलाई मन्दिरबाट बहिष्कार गरिएको छ, एकदम यो लज्जास्पद छ।
हो हो
यो तुरुन्तै ती व्यक्तिहरू जसले हर्क साम्पाङलाई रोके अनि एउटा समुदायमाथि बदनाम गराउन खोजे, एउटा पूर्वको पश्चिमको उत्तरको दक्षिणको भनेर जसरी मानिस मानिसबिच भिडाउन खोजे, यो धर्म द्वन्द्व गराउन खोजे, ती व्यक्तिलाई सरकारले तुरुन्तै कारवाही गर्नुपर्छ भन्ने पनि म माग गर्न चाहन्छु।
होइन, गृहमन्त्रीको फोनै अफ थियो भन्ने कुरा आयो त त्यो दिन, होइन?
यसमा जहाँसम्म लाग्छ उहाँलाई पनि एउटा चुनौतीको विषय हो। म त अहिलेको जुन गृहमन्त्री सुदन गुरुङज्यू हुनुहुन्छ उहाँ एकदमै एक्सन ओरिएन्टेसन लाग्थ्यो, तर यो विषयमा मौन हुँदाखेरि चाहिँ
हो, तपाईँकै क्षेत्रको हो, तपाईँकै क्षेत्रको मान्य सांसद पनि हुनुहुन्छ उहाँ, होइन?
हजुर उहाँ गोर्खाली एउटा माननीय सांसद भएको हिसाबले मेरो अनुरोध के छ भने तपाईँ यो विषयमा मौन बस्न मिल्दैन।
हो हो।
यदि कुनै पनि व्यक्तिले मन्दिर प्रवेश गर्न पाउँदैन भने त्यो विरोध गर्ने व्यक्तिलाई किन कारवाही गर्न सक्नुहुन्न? यो चाहिँ मेरो एकदमै प्रश्न हो होइन।
हजुर, हो।
यसमा त एकदमै यही कारणले पनि अहिले हामी हेऱ्यौँ भने विभिन्न ठाउँमा मुस्लिम समुदाय, हिन्दू समुदायहरू एकदम आकन्दित भएर तपाईँको लडाइँ गरिरहेका छ, झैझगडा गरिरहेका छ। यस्तो कुरालाई बेलैमा जरादेखि नै तपाईँको उपचार गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर, तपाईँले यो भनिराख्नु भएको छ, त्यहाँ चाहिँ जस्तो त्यहाँ अब पुजारीले नै विरोध गरेको कुराहरू उहाँकै अडियोहरू आइराखेको छ।
हजुर,
खास गरी अब हर्क साम्पाङले चाहिँ विगतमा गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो, त्यो हिसाबले हाम्रो धर्म विरुद्ध उहाँले बोल्नुभएको हुनाले उहाँलाई चाहिँ हाम्रो धार्मिक आस्थाको केन्द्रमाथि चाहिँ छिर्न दिँदैनौँ भनेको कुरा आयो। के भन्नुहुन्छ अब उहाँ अब गाई खाने क्रिस्चियन के के भनेर उहाँहरूले बोलिराख्नु भएको विषय चाहिँ यसलाई के भन्नुहुन्छ तपाईँ?
यो एकदमै सरासर गलत हो। एउटा कुरा उहाँलाई क्रिस्चियन भनेर जसरी उहाँलाई पास्टरको ट्याग दिन्छ, म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने पास्टर भनेको एकदमै राम्रो हो क्या, त्यो अर्थ।
हो।
लुसिफर जसरी हामीले तपाईँको प्रधानमन्त्रीज्यूलाई बालेन शाहलाई लुसिफर भन्छ, लुसिफर भनेको एक हिसाबले भन्नुपर्दा शैतानको रूप लिइन्छ, तर पास्टर भनेको चाहिँ एउटा गोठालो हो, अर्थात् तपाईँको एकदमै असल व्यक्ति अनि समुदायलाई समाटेर लान सक्ने, एक हिसाबमा भन्नुपर्दा टिचर क्या, अरूलाई सिकाउने, ग्रुप लिडर जस्तो।
हो हो। ए ग्रुप लिडर जस्तो।
अनि उहाँलाई जुन त्यो ट्याग दिँदा चाहिँ कता कता क्रिस्चियन समुदायहरूले चाहिँ यसमा गर्व नै मान्छन्, तर उहाँलाई गाई खायो भनेर मन्दिर प्रवेश जुन रोक लगाएको छ नि, यो चाहिँ एकदमै गलत हो। जसरी हामी हेऱ्यौँ भने पशुपतिमा कुन देशको चाहिँ त्यहाँ पुजारी छ ल भन्नुहोस् त? त्यहाँ त तपाईँको भारतीयको भट्ट पुजारी छ। तपाईँको जानकी मन्दिरमा कुन देशको पुजारी छ? नेपाली पुजारी छ त्यहाँ? तपाईँको भारतीय व्यक्ति ल्याएर पुजारी राखेको अवस्था छ, पशुपतिमा भारतीय व्यक्ति ल्याएर पुजारी राखेको अवस्था छ। तर एउटा नेपालको छोरो, प्योर मूलवासीको छोरो, अनि हिजोदेखि सनातनदेखि तपाईँको मठ मन्दिर बनाउँदै आएको होइन, विभिन्न ठाउँमा सहयोग गर्दै आएको, पशुपतिमा त्यस्तो तपाईँको हिलो सफा गरेको त्यस्तो व्यक्तिले दर्शन गर्छु भन्दाखेरि रोक्नुपर्ने कारण के त? अनि यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यो मन्दिर प्रवेश गर्न जुन रोक लगाइएको छ, जुन अवरोध गरिएको छ, ती व्यक्तिहरू नेपाली होइनन्, ती व्यक्तिहरू इन्डियाबाट परिचालित व्यक्तिहरू हुन्।
हो, तपाईँको पार्टी अध्यक्षले पनि भन्नुभएको थियो नि होइन, मलाई त खेद्न भारतबाट मान्छे ल्याउने भन्ने।
यो भारतबाट आएका हुन्, जसले चाहिँ नेपालमा अशान्ति चाहन्छन्, जसले समुदाय समुदाय बिचमा लडाएको उहाँहरू हेर्न चाहन्छन्, विकास विरोधी, जाति विरोधी, ती चाहिँ इन्डियन व्यक्तिहरू हुन्। यसलाई सरकारले तुरुन्तै कारवाही गरोस् ताकि यो हाम्रो देश नेपाल, शान्तिको देश नेपाल, बुद्धको देश नेपाल, हिजोदेखि आजसम्म कहिले पनि जातीय युद्ध नभएको यो देशमा जातीयको आधारमा, धर्मको आधारमा युद्ध गराउन परिचालित ती व्यक्तिहरूलाई तुरुन्तै सरकारले छानबिन मार्फत कारवाही गरोस्, म यही अनुरोध गर्न चाहन्छु।
हजुर, अब यता फेरि धरानमा आजै मात्रै एउटा भनौँ न एक ढङ्गको फेरि राई लिम्बू समुदाय बिचमै द्वन्द्वको स्थिति आउने गरी घटना घटेको छ। धरान 14 को विजयपुर, जो लिम्बूहरूले आफ्नो ऐतिहासिक दरबार विजयपुर दरबारको रूपमा लिएका छन् र उनीहरूले यो आफ्नो ऐतिहासिक धार्मिक क्षेत्र भन्ने हिसाबले लिइराख्दाखेरि अब त्यहाँ चाहिँ 3-4 वर्ष अगाडि त्यहाँ राईहरूको अब एउटा प्रतीकको रूपमा होइन, अब उनीहरूले एक ढङ्गले त्यसलाई आफ्नो प्रतीकको रूपमा मान्छन्, चिन्डो त्यहाँ राखिएको रहेछ। त्यसमा अहिले पछिल्लो समय 3 वर्ष अगाडि त्यति चर्चा थिएन, अहिले एकाएक अब फेरि चर्चामा आयो त्यहाँ कसले चिन्डो राख्यो, राईहरूको त्यो प्रतीक चिन्डो किन राख्यो, हाम्रो लिम्बूहरूको दरबारमा राईहरूको चिन्डो किन राखियो भन्ने हिसाबले एक ढङ्गले विवाद भइराख्दाखेरि हर्क साम्पाङले किराँतहरूको जातीय सर्वोच्च संस्था, राईहरूको जातीय सर्वोच्च संस्था किराँत राई आयोगका र लिम्बूहरूको जातीय सर्वोच्च संस्था याक्थुङ चुङनुङ बीच अब एक ढङ्गले समन्वय गराएर वार्तामा सहजीकरण गराएर चाहिँ एक ढङ्गले यसको समाधान निकाल्न खोजिराख्नु भएको थियो, सहजीकरण पनि गरिराख्नु भएको थियो, वार्ता गराइराख्नु भएको थियो।
हजुर
तर एक्कासी गैराती चाहिँ त्यो विजयपुर दरबारमा रहेको चिन्डो चाहिँ एक्कासी निकालेर फ्याँकिएको भन्ने कुरा आयो। भन्नाले यसले गर्दाखेरि फेरि राई लिम्बूहरूबिच द्वन्द्वको स्थिति भन्नाले उत्पन्न हुने अवस्था आएको छ। तपाईँले कसरी लिनुभएको छ यो फेरि राई लिम्बूहरूबिच फेरि भिड्ने अवस्था आउनुमा को जिम्मेवार होला, के भन्नुहुन्छ तपाईँ? अब यो अध्यक्षज्यूले यसमा फेरि शान्ति शान्ति शान्ति, श्रमदाताहरू ज्यूहरू हामी शान्तिको मार्गमा हिँड्नुपर्छ, यसमा झैझगडा नगर्नुहोला, हामी हरेक समस्याको समाधान वार्ताकै माध्यमबाट समाधान गर्नुपर्छ भनिराख्नु भएको छ।
हजुर,
के छ यो चिन्डो काण्डले फेरि एउटा द्वन्द्वको स्थिति आउने जस्तो देखिएको छ, तपाईँ यसमा कतिको चिन्तित हुनुहुन्छ, के भन्नुहुन्छ निर्मलजी?
तपाईँले एकदमै अहिले यो समय सान्दर्भिक प्रश्न उठाउँदै गर्दाखेरि यो कुरा चाहिँ राम्रो कुरा होइन, किनकि हामी चाहन्छौँ यो देशमा शान्ति। जसरी उहाँको स्ट्याटस मात्र नै हामी हेर्न सक्छौँ, शान्ति शान्ति शान्ति, अर्थात् उहाँहरू एउटा बिल्कुल आफ्नो समुदायलाई एकदम बिलोङ गर्नुहुन्छ होइन।
हो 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 हो
सबैभन्दा ठुलो कुरो चाहिँ हामी मानिस हौँ होइन, हाम्रो धर्म संस्कृति छ, अनि कुनै पनि समुदायले आफ्नो धर्म संस्कृतिमाथि प्रहार भएको मन पराउँदैन।
हो हो हो
विशेष गरी राई समुदायहरू अनि लिम्बू समुदायहरू, यो चाहिँ नेपाल एउटा साझा फुलबारी भएको भएर म उहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने हुनसक्छ कारणवश भुलचुकमा त्यो तपाईँको आस्थामाथि दुवै पक्षलाई एकदम घात पुगेको हुनसक्छ।
हो हो
म एउटा श्रमदाताको हिसाबले अनि हामी यो देशलाई एकदमै उन्नति अनि प्रगति भएको अनि हाम्रो देशको माटो जोगिनुपर्छ, हाम्रो देशको संस्कृति जोगिनुपर्छ, अनि हाम्रो देशको भाषा लिपि धर्म जोगिनुपर्छ भन्ने एउटा विचार राख्ने व्यक्ति भएको हुँदा म जातिगत रूपमा म बेगल समुदायको भए पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, मेरो तपाईँहरूलाई एकदमै हम्बल रिक्वेस्ट छ कि तपाईँहरू आफ्नो समुदाय बिचमा यो कुराले लिँदाखेरि तपाईँहरू विवादित नहिँड्नुहोस्, किनकि सबैभन्दा ठुलो कुरा चाहिँ वार्ता नै हो।
हो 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 हो
तपाईँहरू एकअर्कामा वार्तामा बसेर यदि साँच्चीकै एकअर्कालाई क्षमा दिएर तपाईँहरू यो कुरालाई यत्तिकै सुल्झाउनुहोस्।
हो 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 द्वन्द्व गरेर समाधान हुँदैन होइन, लडाइँ झगडा काटमार गरेर समाधान हुँदैन।
तर अब आउने भावी द्वन्द्व गरेर समाधान हुँदैन, हुँदैन, यो हुँदैन।
आज एउटा जित्दा भोलि अर्कोले जित्दा अन्ततगत दुवै मासिने अवस्था आउन सक्छ।
हो हो। अन्तत कस्तो भन्दा अहिले हामी श्रम संस्कृति पार्टी विशेष गरी पूर्वमा उदाउँदै गर्दाखेरि हाम्रो विभिन्न विपक्षी टिमहरू चाहिँ चाहन्छ कि श्रम संस्कृति पार्टी दबिएको, तर भिडाउन चाहन्छ,
हो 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 भिडाउन चाहन्छ, राई लिम्बूलाई भिडाएर यो पार्टीलाई नै सघाउने षड्यन्त्र हुन सक्छ।
सघाउन चाहन्छ,
त्यही भएर रातारात कुनै अर्को समुदायले पो चिन्डो फाले कि होइन, त्यो पनि हुनसक्छ।
त्यो शङ्का पनि गर्न सकिन्छ। तर मेरो भनाइ के हो भन्दाखेरि अब नेपालको एउटै मात्र पार्टी हरेक नेपालीलाई एउटा समृद्धको बाटोमा लैजाने, गरिब दुखीको आवाज सुनिदिने अनि नेपालमै बस्न सक्ने किसिमको वातावरण गराउने अनि हाम्रो देशलाई नै एउटा उर्वर भूमि गरेर अनि विदेशीको ऋणहरू घटाउन सक्ने होइन, नेपाललाई तपाईँको विश्व सामुन्ने एउटा शान्तिको देश भनेर चिनाउन सक्ने एउटै मात्र विकल्प भएको पार्टी श्रम संस्कृति पार्टी हो।
हो
त्यो कारणले यो श्रम संस्कृति पार्टी माथि आउँदै गर्दा विभिन्न समुदायको व्यक्तिहरू जोडिँदै गर्दाखेरि त उहाँहरूलाई त विपक्षी टिमहरूलाई त विपक्षी पार्टीहरूलाई के भएको छ भने उहाँहरू श्रम संस्कृति पार्टी माथि जानु भनेको चाहिँ हामीहरूको यो राजनीति धर्मको नाममा गरिने राजनीति, जातिको नाममा गरिने राजनीति जसले चाहिँ हामीहरू फाइदा लुट्न सक्दैनौँ भने उहाँहरूको त्यो स्वभावमा त हामीले तपाईँको मार्न सक्दैनौँ।
हो। ए
त्यही कारण म अनुरोध गर्न चाहन्छु,
भन्नाले उनीहरूको लुट धन्दा रोकिने भयो, त्यही भएर चिन्ता भइरहेछ उनीहरूलाई, हो छटपटी भइरहेछ होइन।
लुट धन्दा रोकिने भयो, चिन्ता छ उहाँहरूलाई, म छटपटी भइरहेको छ। त्यही कारण म विशेष गरी मेरो समुदायलाई, विशेष गरी राई समुदाय, लिम्बू समुदाय, विभिन्न समुदायलाई चाहिँ तपाईँहरू एकअर्कामा वार्तामा बस्नुहोस्। यदि एकअर्काले क्षमा गरेर अब आउने दिनमा गल्ती नदोहोऱ्याउने किसिमले तपाईँहरू वार्तामा गरेर यो कुरालाई यहीँ टुङ्ग्याउनुहोस्।
होइन, चिन्डो चाहिँ कसले फाल्यो होला त, के भन्नुहुन्छ तपाईँ, कसको षड्यन्त्र हुन सक्छ?
अब यसमा एक किसिमको तपाईँहरू एउटा टिम बसेर सूक्ष्म अनुसन्धान गर्नुहोस्, किनकि तपाईँको भावी पुस्तामा चाहिँ तपाईँले यो कुरालाई अहिले नै सल्टाएन भने तपाईँको आउने भावी पुस्तालाई चाहिँ एउटा इगोको रूपमा हुन्छ।
हो
त्यही कारणले हामी हुँदा नै हाम्रो पुस्ताले चाहिँ यो देशमा शान्तिको महसुस गर्नुपर्छ भन्ने हामी यो जेनेरेसनको भएको कारणले तपाईँहरू एकअर्कामा अनुसन्धान गर्नुहोस्।
हो।
यदि कुनै पक्षले तपाईँलाई दबाउने खोजेको छ, गल्ती गरेकै छ भने पनि तपाईँहरू एकअर्कामा क्षमा याचना गरेर अब आउने दिनमा यस्तो गल्ती नदोहोऱ्याउँ भनेर तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
भनेपछि अब आपसी भाइचारा र सद्भाव कायम गर्नु पर्यो होइन, मिलेरै अगाडि बढ्नु पर्यो।
हो, युद्धले कहिले पनि देशलाई विकासमा लाँदैन। तपाईँको फेरि त्यही माथि जाति युद्ध भनेको एकदमै खतरनाक हो।
हो हो
हामी सिद्धेर गए पनि हाम्रो आउने पुस्तामा त्यो इगो बसिरहन्छ।
हो।
त्यही भएर मलाई के लाग्छ भने हामी जाति युद्ध, धर्मको युद्ध नगरौँ। यस्तो कुरालाई हामीले अहिले नै जरादेखि हटाउनुपर्छ। यो बुद्धको देश हो, यो शान्तिको देश हो, होइन? हामी नेपाल विश्वमा एकदमै मिलेर बसेको, अहिलेसम्म कुनै पनि कालखण्डमा चाहिँ यस्तो युद्ध भएको छैन, धार्मिक भएको छैन।
हो हो, धार्मिक जाति युद्ध भएको छैन। हो
त्यही कारणले हामी अहिलेको जति पनि यो आएको इस्युहरू, चाहे जनकपुरको कालखण्डमा भएको जुन अहिले घटना छ, चाहे पूर्वमा भएको जुन घटना छ, अहिले तत्कालीन अवस्थामा कैलालीमा विभिन्न ठाउँमा भइरहेको घटनाहरू, त्यसलाई चाहिँ अहिले नै निमन्त्रणा गरेर हामीहरूले यो नेपाललाई अगाडि बढाउनुपर्छ, शान्तिको मुलुकलाई अगाडि लैजानुपर्छ भन्न चाहन्छु।
हो हो हो। हजुर, अहिले तपाईँले यो भनिराख्दाखेरि होइन, अहिले फेरि सुनसरी जिल्लाकै यो अब भनौँ न यो एक ठाउँमा चाहिँ अहिले हिन्दू र मुस्लिमहरूको बिचमा एक ढङ्गले तनावपूर्ण स्थिति छ। एकजनाको त गैराती नै मृत्यु भयो भन्ने कुरा आयो, क्याप्टेनगञ्जमा चाहिँ, कप्तानगञ्जमा हो के अरे त्यहाँ भन्ने कुरा आयो। त्यसमा अहिले अलिकति तनावपूर्ण स्थिति, सेना परिचालन गरेको विषयहरू आइराखेको छ। के भन्नुहुन्छ, किन अब एक ढङ्गले एक समुदायबिच अर्को समुदायबिच द्वन्द्वको स्थिति आइराखेको छ? नेपाललाई कसैले षड्यन्त्र गरेर द्वन्द्वको अन्तहीन अब गोलचक्रमा फसाउन खोजेको त होइन अथवा के हो? अब हिन्दू र मुस्लिमहरूको बिचमा जुन ढङ्गको द्वन्द्व सिर्जित भइराखेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसमा तपाईँले अहिले जुन भनेको घटना हामीहरूले सोचेको भन्दा पृथक तरिकाले विभिन्न घटनाहरू बाहिर आउँदैछन्।
ओहो।
एकदमै यो हामीले नसोच्ने किसिमको, जस्तै जातिको नुमा तपाईँको ठाउँको हिसाबमा विभिन्न आउँदै गर्दा चाहिँ यो राम्रो लक्षण होइन।
ओहो।
जस्तै हामी गत समयमा हेऱ्यौँ भने केही दिन अगाडि जसरी प्रचण्डज्यूले हाम्रो जुन गणतन्त्रको पिता भनेर पनि मानिन्छ, उहाँले जुन एक किसिमको एकदम गर्जहार तरिकाबाट कम्युनिस्टहरू मिल्दै गर्दा अब नेपालमा हामी एक दिनमा पनि जसरी यो जेनजी मुभमेन्टबाट एक दिनमा सरकार पल्टाउन सक्छौँ भन्ने जुन उहाँहरूले हामीलाई सिकायो, अनि हामी
हो हो हो, हामी पनि 5 लाख, हो, हामी पनि 5 लाख कार्यकर्ता सडकमा ल्यायो भने सरकार रातारात चेन्ज हुँदो रहेछ त, यो त जेनजी सरकार राजसभाले सिकायो भन्दै हुनुहुन्थ्यो।
उहाँले त्यो भन्दै गर्दा कतै त्यसको लक्षण हो कि भन्ने चाहिँ मेरो मनमा शङ्का लाग्छ। तर सम्भवतः
ए पुराना राजनीतिकहरूले त कतै उक्साएर द्वन्द्व फैलाएर फेरि सत्ता कब्जा गर्ने, सत्ता फेर्ने षड्यन्त्र त गर्दै छैन भन्ने आशंका जन्मियो।
होइन, एउटा होइन, किनकि हुनसक्छ नि, किनकि तपाईँको त्यो अहिलेको अवस्था देखिँदै गर्दा यो सामान्य कुरा हो, तर सामान्य कुरा तुरुन्तै मिलाउन सक्ने कुरा, एउटा टोलमा मिलाउन सक्ने कुरा किन राष्ट्रिय इस्यु बन्दैछ? अनि त्यसमा चाहिँ हिजो अझ एकजना व्यक्तिको जुन गोली चलेर हत्या, उहाँको त मृत्यु नै भयो भन्ने हामीले खबर पायौँ।
हो हो हो।
त्यसभएर यो सरकार एकदमै चलाखीपूर्ण भएर विशेष गरी गृहमन्त्री, गृह प्रशासनदेखि लिएर अहिलेको विपक्षी साथीहरू पनि, हामी विशेष गरी उदाउँदै गरेका पार्टीहरूले पनि यसमा चाहिँ एकदमै गम्भीर भएर चाहिँ अब नेपाली जनताले दुःख पाउनुहुन्न, नेपाली जनता साँच्चीकै शान्ति चाहन्छन् भन्ने तरिकाले चाहिँ एउटा सूक्ष्म अध्ययन गरेर यस्ता किसिमको गतिविधिलाई तुरुन्तै रोक्नुपर्छ, नत्र फेरि पनि नेपाल खतरा जुन युद्धमा जान सक्छ, विदेशीको चलखेल फेरि नेपालमा रहन सक्छ।
हो।
यदि विदेशीको चलखेल नेपालमा युद्ध भइरहनु भनेको चाहिँ हामी नेपालीले दुःख पाउनु हो, महँगी बढ्नु हो, फेरि पनि विदेश जानुपर्ने बाध्यता सिर्जना हुनु हो, विभिन्न सामाजिक सम्पत्तिहरू तोडफोड हुनु हो। त्यसले गर्दाखेरि हामी दुःख फेरि पनि हुन चाहँदैनौँ, अब यो देशमा शान्ति चाहन्छौँ। त्यही भएर यस्ता किसिमको अराजक किसिमको गतिविधि चाहिँ रोकिनुपर्छ।
हजुर, अब तपाईँले अघि प्रचण्डको कुरा ल्याउनु भयो। अस्ति प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका संयोजक समेत हुनुहुन्छ, पूर्व प्रधानमन्त्री प्रचण्ड तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो।
हजुर
यता केपी शर्मा ओली जेनजी आन्दोलन क्रममा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चारचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ, नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँ केपी ओली र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डबीच 3 बुँदे सहमति भयो होइन, प्रदेश सरकारहरूमा बाँडफाँड भयो, भागभन्डा भयो।
हजुर हजुर हजुर
अब कुनै एमाले चारवटा, तिनवटा जति एमाले, दुईवटा जति नेकपाले लिने र दुईटामा चाहिँ पछि अब त्यो आवश्यक हैसियत अनुसार अरूसँग दल, अरू दलसँग पनि छलफल गरेर सरकार गठन गर्ने भन्ने सहमति गर्नुभयो।
हजुर हजुर
सँगै तपाईँले भने जस्तै 5 लाख अब हामी पनि उतारेर सत्ता परिवर्तन गर्न सकिँदो रहेछ, त्यो राष्ट्रसभा उदाहरण बन्यो भन्ने कुरा गरिराख्दाखेरि अब उनीहरू फेरि पुराना वामहरू फेरि एक ठाउँमा आउन खोजे जस्तो देखिन्छ।
हजुर हजुर
तपाईँहरू नयाँ शक्ति, यता राजसभा छ, तपाईँले चाहिँ कतिको चुनौती ठान्नु भएको छ प्रचण्ड केपी ओलीहरूलाई? उनीहरू फेरि एकै ठाउँ मिल्यो भने एउटा त तपाईँहरूको प्रतिस्पर्धी राजसभा थियो, अथवा अब यता फेरि नेकपा भन्नाले प्रचण्ड र केपी ओली पनि बन्ने देखियो, तपाईँलाई कतिको गाह्रो हुन्छ आगामी चुनावमा?
हजुर। यस्तो छ, यसमा विशेष गरी हामी
वामहरू एकै ठाउँ भयो भने कतिको गाह्रो चुनौती ठान्नुहुन्छ?
यस्तो छ, यसमा विशेष गरी हामी श्रम संस्कृति पार्टी भनेको जनताको पार्टी हो, यो हामीले भुल्नुहुन्न।
हजुर।
हामीलाई गाली नै गरे पनि, हामीलाई ताली नै गरे पनि, हामीले बोलेको कुरा जनताको आवाज बोल्दै गर्दा हामीले सोचेभन्दा बढी गाली नै खाए पनि, तर जनताको आवाज बोल्ने, जनतासँगै हिँड्ने, कहिले पनि जनताभन्दा अरू नसोच्ने अनि अरू यथार्थ कुरा नसोच्ने भनेको श्रम संस्कृति पार्टी नै हो।
हो। हो।
त्यही कारण जबसम्म हामी जनताको साथमा हामी हुन्छौँ, हामी एक्लै जनताको माझमा हिँड्दा हामी जब सुरक्षित महसुस गर्छौँ भनेपछि हामी आउने विभिन्न यस्ता गठबन्धनहरूदेखि हामी खासै त्यसमा कुनै पनि अर्थ राख्दैनौँ।
हो।
तर अब कुरा के आयो भन्दा उहाँहरू गठबन्धन हुनुको कारण के हो त भन्दाखेरि मैले बुझेअनुसार जसरी कम्युनिस्टहरू एक भए भनिन्छ, तर कम्युनिस्टले ल्याएको जुन गणतन्त्र, कम्युनिस्टले ल्याएको धर्मनिरपेक्षता, कम्युनिस्टले ल्याएको सङ्घीयता, कम्युनिस्टले ल्याएको समानता, जुन यो सबै कम्युनिस्टको एजेन्डा त जुन पुरा त भए त कार्यान्वयन गर्न सकेनन् होला।
हो। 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 हो।
विकासको मोडालिटी जुन नेपाली जनताले सोचे अनुसार हुनुपर्ने थियो त्यो हुन सकेन होला।
हो।
तर यो एजेन्डालाई लिएर जाने जुन एउटा श्रम संस्कृति पार्टीको कार्यान्वयन गर्न सक्ने, अझ त्यसमा प्लस पोइन्ट थपेर के तपाईँको जनताको सहभागिता गरेर विकासको मोडालिटीलाई अनि नेपालमै उत्पादनलाई होइन तपाईँको हरेक किसिमको ठाउँको एक किसिमको प्रचार गरेर होइन सबै नेपालीलाई नेपालमा राख्न सक्ने पार्टी त श्रम संस्कृति पार्टी छ त।
अक्षरंश कार्यान्वयन गर्न सक्ने। ए ए मान्छे असली कम्युनिस्ट पार्टी चाहिँ त्यसो भए श्रम संस्कृति पार्टी हो।
हुबहु। यसमा मैले के भन्न चाहन्छु भने अहिले हामी नेपाली जनमानसमा गएर बुझ्यौँ भने प्रायःजसो कम्युनिस्ट विचारधारालाई मन पराउने व्यक्तिहरू जसरी माओवादी, एमाले, विभिन्न झुन्ड छुटिएका बाबुराम प्यानलहरूदेखि लिएर तपाईँको आएर जनार्दन प्यानलहरूदेखि सबैजनाको आस्था राजसभा भन्दा पनि श्रम संस्कृति पार्टीमा छ।
हो।
उहाँहरू त के चाहन्छन् भने बरु यदि माओवादी मिल्नै पर्यो भने, एमाले मिल्नै पर्यो भने चाहिँ श्रम संस्कृति पार्टीसँग मिले हुन्थ्यो। कमसेकम हर्क साम्पाङज्यूलाई, माननीय हर्क साम्पाङज्यूलाई अध्यक्षतामा दिएर उहाँहरू चाहिँ एउटा संरक्षकको रूपमा बसेर उहाँहरूलाई त अहिले नेपालीले के चाहन्छन्, कतै गणतन्त्र धरापमा छ कि होइन, सङ्घीयता धरापमा छ कि, हामी हरेक जात जातिलाई समाटिएको जुन यो समानुपातिक जुन कोटाहरू यो धरापमा हुन्छ कि भन्ने एउटा त्यो चिन्ता छ नि त।
ए अँ ए ए अँ हो हो।
अनि यो चिन्ता तपाईँले मान्नुपर्ने अवस्था छैन, किनकि जनताको साथमा श्रम संस्कृति पार्टी छ।
हो।
तपाईँहरू एक आपसमा वाम गठबन्धन हुनुभन्दा पनि बरु तपाईँहरू एक हिसाबले रिटायर लाइफ पनि हुनुहुन्छ।
हो।
तपाईँहरूले रोपेको फुल अथवा फलेको फुल चाहिँ तपाईँको हर्क साम्पाङ छ। तपाईँले उहाँलाई चाहिँ सुरक्षामा, उहाँलाई सुरक्षामा राखेर तपाईँहरूले बरु कतिपय कुराहरूमा हामीहरू श्रम संस्कृति पार्टी पनि एक ढिका भएर जानुपर्छ भने तपाईँहरू यता चाहिँ समन्वयन गर्नुहोस् न।
हो।
तपाईँहरू किन के अरे गठबन्धन गर्नेको न्युमा झन् आफ्नो भएका ती भोटरहरू पनि किन विचलित पार्नुहुन्छ?
हो। हो। गुमाउँदै जाने अवस्था बन्यो।
तपाईँहरू किन गुमाउनुहुन्छ?
हो।
तपाईँहरूलाई लाग्छ
झन् मिल्दा त खुसी हुनु पर्यो, झन् कार्यकर्ता त निराश जस्तो पो देखिएको छ त हेर्नु।
निराश देखिएको छ। त्यही भएर
युवाहरूलाई नेतृत्व दिनु पर्यो, बुढाहरू मिलेर केही हुँदैन भन्न थालेछन् झन्।
हो, तपाईँहरू मिल्नुको अर्थ छैन, बरु तपाईँहरू संरक्षकको रूपमा बसेर श्रम संस्कृति पार्टीलाई अगाडि लानुभयो भने चाहिँ तपाईँहरूले सोचेको परिकल्पना, जसरी 10 वर्ष जनयुद्ध गर्नुभयो, तपाईँहरूले नेपाललाई एउटा समृद्धि लाने कुरा गर्नुभएको थियो, जसरी कोरिया चाइनामा जस्तो नेपालको उत्पादित वस्तुलाई विदेशीकरण गरेर नेपालमा एउटा इन्कम बढाउने कुरा, नेपालमै रोजगार दिने कुरा तपाईँले जसरी गर्नुभएको थियो, एउटा श्रमजीवीलाई कसरी एउटा मालिक बनाउन सकिन्छ, एउटा किसानलाई कसरी मालिक बनाउन सकिन्छ भन्ने जुन तपाईँको परिकल्पना थियो, त्यो गर्न सक्ने पार्टी श्रम संस्कृति पार्टी हुँदाहुँदै तपाईँहरू यसरी विचलित नहुनुहोस्। तपाईँहरूको पनि हामी एउटा फुल हौँ, तपाईँहरू हाम्रो अभिभावक हो। तपाईँहरू यसरी भागेर झन् जुन यो कलमी गरेको पार्टीहरूलाई चाहिँ यो एउटा स्थानीय तहमा चाहिँ तपाईँहरूले सहयोग नगर्नुहोस् भन्न चाहन्छु।
हजुर, भनेपछि के छ त अब यो भनेपछि यो उनीहरू खास तपाईँहरूको लागि कुनै चुनौती होइन त्यसो भए जनताले रुचाउँदैन तिनीहरूलाई?
होइन, उहाँहरूको जुन भिजन श्रम संस्कृति पार्टीले लिइसकेपछि तपाईँहरू विचलित हुनुपर्ने अवस्था छैन। तपाईँहरूले आफ्नो कार्यकर्तालाई बरु तपाईँले के भन्नुहोस् भने श्रम संस्कृतिमा तपाईँहरू जोडिनुहोस्, हामी कमजोर हुँदै गयौँ, तपाईँहरू बिस्तारै त्यो टिमलाई बलियो बनाउनुहोस्। हामीले 10 वर्षदेखि लिएर भनौँ न विभिन्न शहीदहरू बगाएको रगतबाट आएको गणतन्त्र धरापमा पर्दैछ, सङ्घीयता धरापमा पर्दैछ, तपाईँको धर्मनिरपेक्ष धरापमा पर्दैछ।
हो।
तपाईँहरूले चाहिँ ती श्रम संस्कृति पार्टीको कार्यकर्ताहरूलाई तपाईँले सहयोग गर्नुहोस्, उहाँहरूको कमिटी गठन गर्न सहयोग गर्नुहोस् भनेर तपाईँहरूले चाहिँ आह्वान गर्नुहोस्, ताकि रासपासँग एउटा प्रतिस्पर्धामा गर्न सक्ने अनि अहिले जनताले नयाँ टेस्ट खोजिरहेको अवस्था श्रम संस्कृति पार्टी भएको कारणले जब श्रम संस्कृति पार्टी एक नम्बर बन्नु भनेको नेपालमा गणतन्त्र जीवित रहिरहनु हो, त धर्मनिरपेक्षता रहिरहनु हो, सङ्घीयता रहिरहनु हो, हरेक जात जातिले तपाईँको सिंहदरबारसँग तपाईँको एक किसिमको सम्बन्ध राख्नु हो। त्यही कारणले म अनुरोध गर्न चाहन्छु विशेष गरी कम्युनिस्ट साथीहरूलाई, तपाईँहरूले आफ्नो नेताहरूलाई सुझाव दिनुहोस्। नेता नेता मिल्दै गर्दा भोटरहरू अन्त नजाओस्। कलमी गरेको पार्टीहरूले फेरि पनि जसरी अहिले केन्द्र सरकारबाट यो विभिन्न किसिमका जनता मारा किसिमका जुन निर्णय हुँदैछन्, त्यसरी स्थानीय सरकारमा प्रदेश सरकारमा नहोला भन्न सकिँदैनन्। म यही तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँले यो भनिराख्दाखेरि खोइ यो संस्कृत पार्टी त अब पूर्वतिरै सीमित हुने हो होइन, अब यसको राष्ट्रव्यापी प्रभाव हुँदैन, देशव्यापी प्रभाव हुँदैन।
हजुर,
खोइ अब हर्क साम्पाङ यो देशको राष्ट्रिय नेता भएर प्रधानमन्त्री बन्न गाह्रो छ, किनकि उनी अरू जातिलाई त्यति मान्दैनन् गन्दैनन् भनेर आरोप लगाउनेहरू पनि छन् नि, के भन्नु?
यस्तो छ सर, तपाईँको पूर्व भनेको उदयमान ठाउँ नै हो। चाहे घाम हेर्नुहोस्, चाहे हामी सुरुवाती हाम्रो आँखा जाने नै पूर्वबाट हो, त्यो कारण नै यो एकदमै शुभ लक्षण छ।
ओहो।
श्रम संस्कृति पार्टी पूर्व उदाउनु भनेको चाहिँ एकदमै यो शुभ लक्षण हो, ताकि यसले बिस्तारै तपाईँको पश्चिमीकरण हुँदै तपाईँको अहिले दार्चुलासम्म त पुगिसक्यो, त्यही भएर यसको किरण चाहिँ हरेक जिल्लामा गइसकेको छ।
ए पूर्वबाट उदाउँछ होइन? ओहो।
अब हामीले यसलाई एउटै मात्र कारण काम के गर्नुपर्ने छ भने, जसरी मैले अघि नै भने, जनताले जुन आउनुपर्ने नीति नियमहरू जनताले पाइसकेका छन्, कार्यान्वयनमा लान ती पुराना पार्टीले नसकेको हुँदाखेरि अब श्रम संस्कृति पार्टीलाई चाहिँ कमसेकम हरेक नेपालीले विश्वास गरेर भोट हालेर तपाईँको जिताएको खण्डमा अब नेपालको जनताको पार्टी, भुइँ मान्छेको पार्टी चाहिँ श्रम संस्कृति पार्टी बन्न सक्छ।
हो।
तर यसको लिड यति असल मान्छेले गर्नुभएको छ कि माननीय हर्क साम्पाङज्यूले उहाँले एक्लै सुरु गरेर 1 2 हुँदै अहिले तपाईँको 77वटै जिल्लामा यसरी हरेक जिल्लामा कमिटी गठन गरिसकेको अवस्थामा हामी कमजोर भएका छैनौँ। केही समय लागेको हो। त्यो कारणले हामी जति पनि श्रम संस्कृतिलाई विश्वास गर्छौँ अनि उहाँको आस्थामाथि विश्वास गर्छौँ, श्रम अभियानलाई हामी विश्वास गर्छौँ, हामी सही एकदमै ट्र्याकमा छौँ र अरू साथीहरूलाई पनि म जोडिन अनुरोध गर्न चाहन्छु।
मान्छे विचलित हुनुपर्ने अवस्था छैन होइन?
हामी विचलित हुनुपर्ने अवस्था छैन,
मान्छे हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्छन् एक दिन।
बन्नुहुन्छ। किनकि यदि नेपाली जनताले चाहेमा, है मैले के भन्दैछु भन्दा यदि नेपाली जनताले चाहेमा कुनै पनि विदेशी शक्तिले रोकेर रोकिँदैन। अहिलेको अवस्था जनताको चाहना हुनु पर्यो।
ए जनताको चाहना भयो भने ओहो
अनि अहिले जसरी हर्क साम्पाङ जनतासँग खुलेर हिँड्न सक्नुहुन्छ, जसरी उहाँ अहिलेसम्म एकदमै क्लिन हुनुहुन्छ, अब आउने दिनमा पनि उहाँले आफ्नो दागमाथि, आफ्नो जुन छविमाथि कुनै पनि दाग लगाउनु भएन भने उहाँ 1 2 3 उहाँ यो देशको प्रधानमन्त्री बन्छ, बन्छ, बन्छ।
हो हजुर।
अनि त्यसपछि यो देशले साँच्चीकै असल कम्युनिस्ट, तपाईँको यो देशले साँच्चीकै नेपाली जनताको छोरो साँच्चीकै एउटा उच्च कोटामा पुगेर जनताले खोजेको रोजेको प्रधानमन्त्री पाइसकेपछि हामी कुनै पनि व्यक्तिहरू यसरी महँगी भयो, देशमा बस्न सक्ने अवस्था भएन, ओहो विदेश जानुपर्छ कि क्या हो भन्ने यस्ता किसिमका हाम्रो सोच आउँदैन भन्ने चाहिँ म विश्वास गर्छु।
जनताले खोजेको रोजेको होइन? भन्नाले त्यस्तो कुराहरू सोचेर बस्नु पर्दैन।
पर्दैन। किन
जनता सुख सहितको जिन्दगी जिउन पाउँछन्,
पाउँछन्? किसानले आफूले उत्पादन गरेका
समयमा मल पाउँछन्। त्यसो भए।
वस्तुका बजार थोक पाउँछन्, उहाँहरूले मूल्य पाउँछन् होइन। अनि बेरोजगारीहरूले रोजगार पाउँछन्। अनि उर्वर भएका भूमिहरू फेरि पनि तपाईँको सिँचाइमा परिणत भएर उर्वर दिनेछन् होइन। विदेश गएका युवाहरू फेरि नेपालमा फर्किनेछन्।
हो
एक किसिमको सिस्टममा चाहिँ देश जानेछ। जसरी अहिले अन्ड्योल स्थितिमा आज एउटा निर्णय गर्छ, भोलि फिर्ता लिन्छ जनता, जसरी यो अन्ड्योल स्थिति छ।
हो हो
अनि यस्तो चाहिँ एउटा व्यापारीहरू रोइरहेको अवस्था छ, एउटा विद्यार्थीहरू भविष्य खोज्नलाई विदेश जानुपर्ने अवस्था छ। अनि यी कुराहरूबाट चाहिँ पछिल्लो अवस्थामा जुन उहाँले यो छोटो समयमा जनतासँग घुलमिल गरेर यो 77वटै जिल्लामा जिल्ला कमिटी गठन गर्दै गर्दा हामीहरूले के महसुस गर्यौँ भने अब नेपाल एकदमै छिटो हामीहरूले एउटा असल किसिमको नेपाली जनताले रुचाएको व्यक्ति अब आउने चुनावमा चाहिँ प्रधानमन्त्री भएको हामी देख्छौँ भन्ने मलाई लाग्छ।
हजुर। अब तपाईँले जुन ढङ्गले कुरा राखिराख्नु भएको छ, तर हर्क साम्पाङलाई संसदीय पार्टीलाई क्युआरको पार्टी भनेर पनि आरोप लगाउनेहरू छन्। जस्तो अस्ति दार्चुलामा पुल त बनाउनु भयो तपाईँहरूले, तर सामान्य लागत लाग्ने भन्दा 4 गुणा बढी 30-40 लाखमा बन्ने पुल 40-50 लाखमा बन्ने पुल 1.5 करोड लगायो भन्ने कुरा आयो के।
हजुर हजुर
पूर्व सचिव भीम उपाध्यायले त निरन्तर यसलाई आज पनि प्रचार गरिरहेका छन्, भले त्यो उद्घाटन भएको झन्डै 1 महिना हुन लागिसकेको छ।
हजुर हजुर।
के भन्नुहुन्छ? अब श्रमदान गरेर झन् धेरै खर्च लाग्ने हो भने त किन श्रमदान गर्ने भन्नेहरू पनि छन् नि निर्मलजी।
यस्तो छ, तपाईँको भीम उपाध्याय जुन अब उहाँले किन यसरी श्रम संस्कृति पार्टीलाई हरेक समय खेदो खन्नुहुन्छ त्यो भगवान जानुन्।
ओहो।
तर ती व्यक्ति जसरी यो हामीले उहाँको पृष्ठभूमि हेऱ्यौँ भने त उहाँ त तपाईँको यहीँ खानेपानीकै काण्डमा त मुछिएको हामी भेट्यौँ, मेलम्ची भ्रष्टाचारमा त उहाँ मुछिएको भेट्यौँ।
हो, मेलम्ची भ्रष्टाचार काण्डमा। हो।
तर एउटा कुरा, दार्चुलामा 1.5 करोडमा बन्ने पुल चाहिँ तपाईँको यहाँ काठमाडौँमा 60 लाखमा बन्नु भन्नु उहाँको त्यो किसिमको जुन तर्क छ नि एकदमै गलत हो के। त्यो ठाउँ तपाईँको बाटोको त्यो कन्डिसन हेर्नुहोस् होइन, त त्यहाँ जानलाई ढुवानी खर्च हेर्नुहोस्।
हो, ढुवानी खर्च त्यति होइन, एउटा मान्छे जान र आउँदाखेरि 1 लाखभन्दा बढी खर्च हुँदो रहेछ एउटै मान्छे जान।
अनि त्यो कुरा किन बुझ्दैन? किनकि त्यो ठाउँमा गएर आफ्नो परिवारलाई छोडेर होइन, आफ्नो ठाउँलाई छोडेर, सबै कुरा छोडेर त्यो श्रमदाताहरूलाई जसरी उहाँले अपमान गर्नुभएको छ नि, तपाईँसँग यदि प्रमाण छ भने ल्याउनुहोस् न।
हो। हो। ओहो।
तपाईँसँग प्रमाण छ भने कहाँ कहाँ घोटाला भयो तपाईँसँग प्रमाण छ भने, तपाईँले दिएको पैसा मिसयुज भएको छ भने ती अभियानहरूलाई, ती जुन तपाईँको क्युआर गर्ने व्यक्तिहरूलाई तपाईँले खोज तलास गर्नुहोस् न।
कहाँ कहाँ घोटाला भयो?
तपाईँसँग के बिना प्रमाण
होइन, सहयोग गर्नेले फेरि आज घोटाला भयो भन्दै त हिँडेको छैनन्।
भन्दैनन्। तर त्यो ती अराजक व्यक्तिको कुरा सुनेर जसरी उहाँले चाहिँ श्रम संस्कृतिलाई यो अपमान किसिमको उहाँले बोल्नुहुन्छ नि, एकदमै यो हामी नेपाली जनताले कुनै समय ठेगान लगाउँछ।
टाउको चाहिँ अरूलाई दुख्या छैन।
म उहाँलाई अनुरोध गर्न चाहन्छु, भीम उपाध्यायजी, तपाईँ एउटा बुवा सरको मान्छे होइन, तपाईँ कमसेकम यो एकदमै घाम अस्ताउने बेलाको उमेरमा हुनुहुन्छ, तपाईँहरू यो अवस्थामा पनि तपाईँ किन झुट बोल्नुहुन्छ?
ओहो।
अब त तपाईँले गर्दाखेरि, तपाईँहरूको जस्तो उमेर समूहले गर्दाखेरि हामी जस्तो भाइ बहिनीहरू विदेश जानु पनि बाध्य छ, यो देशमा केही छैन भनेर जुन एकदमै निराश्रित हुनुपर्ने अवस्था छ। अब तपाईँहरू चुप लाग्दिनुहोस् क्या, अब कमसेकम काम गर्न खोज्ने व्यक्तिहरूलाई तपाईँहरू सपोर्ट गरिदिनुहोस्।
ओहो। ओहो।
अनि जसरी उहाँले लगाउनु भएको आरोप यदि सत्य छ, प्रमाणित छ भने त माननीय हाम्रो हर्क साम्पाङज्यू विशेष गरी पार्टी अध्यक्ष कति स्ट्रिक्ट हुनुहुन्छ भने त हामी नेपाली जनतालाई थाहा छँदैछ त।
हो। हो।
उहाँले तुका तु कारवाही गर्नुहुन्छ भनी म विश्वास राख्छु।
हजुर, भनेपछि यसमा कुनै घोटाला घपलाबाजी भएको छैन, होइन?
त्यो घोटाला भन्ने कुरै यसमा हामी शङ्का गर्नै पर्दैन, किनकि त्यो ठाउँै दुर्गम छ, तपाईँको जान आउनलाई त्यति कठिन छ, त्यो ठाउँमा लागत खर्च बढी लाग्छ, किनकि अब खान पर्यो, बस्नु पर्यो, होइन? अनि त्यो त उहाँहरू त आफ्नो उपस्थिति देखाएर 15 दिन, 1 महिना, 45 दिन बसेर उहाँहरूले त तपाईँको दार्चुलाको निम्ति त उहाँले त पुल सम्पन्न त गर्नुभयो त।
ओहो।
सरकारले अहिलेसम्म गर्न नसकेको काम तपाईँको 1-2 महिनामा उहाँहरूले त गरेर फर्किनु भयो त।
ओहो। त्यहाँ त दुई तिनचोटि सर्वे गर्दा पनि बनाउन नसकेको कुराहरू आयो त, होइन?
अनि तपाईँहरूले यदि इच्छा छ, तपाईँहरू 60 लाखमै बनाउन चाहनुहुन्छ, तपाईँ 30 लाखमै बनाउन चाहनुहुन्छ भने बनाउनुहोस् न। त्यो ठाउँमा त धेरै पुल आवश्यक रहेछ त अझै।
ओहो।
तपाईँको त्यस्ता ठाउँहरू कति छन्, तपाईँहरू सस्तोमा बनाउनुहोस् क्या।
भनेपछि भीमबहादुरले गएर त्यहाँ एक्लै बनायो हुन्छ त्यसो भए, होइन? 40 लाखमा।
उहाँले तपाईँकै संयोजकमा ल तपाईँले बनाउनुहोस् न, तपाईँले बनाउनुहोस्, बरु तपाईँ हामीलाई बोलाउन चाहनुहुन्छ भने श्रम संस्कृति पार्टीको साथीहरू बरु हामी तपाईँको अभियानमा पनि जोड्यौँला। ल हामी फिजिकली रूपमा तपाईँले त्यो नेतृत्व गरेर तपाईँ 60 लाखमा पुल बनाउनुहुन्छ भने ल यसमा म पनि तपाईँले कति दिन भन्नुहुन्छ श्रम गर्न आउँछु ल। यदि होइन भने यस्तो झुटो हावा फैलाएर
भन्नाले त्यही उनले भने जस्तै 30-40 लाखमै बनाउनु पर्यो, होइन?
होइन, उहाँले भने जस्तै 40 लाखमा पुल बनाउनुहोस् ल, त्यसको निम्ति म पनि तपाईँलाई श्रमदान दिन तयार छु ल। होइन भने यस्तो कमसेकम दुःख गर्ने ती व्यक्तिहरू, सहयोग गर्ने ती व्यक्तिहरूको मोरल डाउन गर्ने काम तपाईँले नगर्नुहोस्।
होइन, किन महँगो भयो, किन लाग्यो त्यत्रो खर्च चाहिँ 1.5 करोड?
लाग्छ नि सर, तपाईँको त्यो ठाउँै कति दुर्गम छ हेर्नुहोस् त।
ओहो।
सर्वे 3-4 चोटि सर्वे गर्यो, काम गर्न नसकेको ठाउँमा कमसेकम पूर्वको ती व्यक्तिले एउटा पश्चिमको ठाउँ देख्यो, सुदूरपश्चिमको ठाउँ देख्यो, त्यहाँ गएर तपाईँको एकदमै लागतै बढी छ नि सर।
हो।
खान पऱ्यो नि सर, परेन?
हो, खान पर्यो, हो।
दिनभरि ढुङ्गा बोक्नुपर्छ, दिनभरि तान्न पर्छ, अलिकति बलियो किसिमको खाना त प्रोटिन खाना त खान पऱ्यो नि त, किन्न पर्यो।
त्यही अनि सामान अब औजारहरू किन्नु पर्यो, मेसिनहरू किन्नु पर्यो, होइन? हो।
उहाँहरूले व्यक्तिगत खल्तीमा हालेको होइन नि त, कि खानै नखाइकन काम कसले गर्न सक्छ?
हो, पहिला ज्यान त आफ्नो बाँच्नु पर्यो नि त।
उहाँहरूले व्यक्तिगत ज्याला लिएर त्यस्तो त गर्नु भएको छैन नि त।
हो।
आफूलाई स्वास्थ्य राख्नको लागि पनि त खान पर्यो नि। अनि त्यो कारणले केही लागत बढी भए तापनि त्यही लागतमा पनि सरकारले अर्को बनाओस् न त। त्यो लागतमा पनि नबनाउने, अरूले गरेको काममा पनि तपाईँहरू डाह नगर्नुहोस्।
भनेपछि बाँदरै प्रवृत्ति हो, आफ्नो घर पनि नबनाउने, अरूको घर पनि बनाएको नदेख्ने।
बाँदरले त अझै बोल्थेन क्या, बाँदरले त खुरखुर गर्थ्यो, यिनीहरू त बाँदर भन्दा नि ढेँडो हो क्या, ढेँडो। उहाँलाई त ढेँडो त्यतिको भने होइन क्या, उहाँ चाहिँ बाँदर होइन ढेँडो हो।
हो।
अनि त्यही भएर उहाँ देख्दा वाममा पर्ने सेतो दारी जुङ्गा फुलायो, अनि अरूले गरेको काममा डाहा गर्यो, जसरी ढेँडो फुलिया चाहिँ फुल्यो, त्यसरी हुँदैन। विशेष म अनुरोध गर्न चाहन्छु, तपाईँ सुध्रिनुहोस्, तपाईँले सहयोग गर्नुहोस्, बरु सरकारलाई तपाईँले भन्नुहोस् यतिमा गर्नु पर्यो, यसरी विपक्षी पार्टीले काम गर्दा त तपाईँहरू डाउन होला भनेर तपाईँले सरकारले सुझाव दिनुहोस्। यदि सरकारले काम गर्यो भने त हामी थप्पडी बजाइहाल्छौँ नि, तर नेपाली जनताले दुःख पाउनु भएन, तुइन चढ्ने न्युमा नेपाली जनता झुन्डेर मर्नु भएन, ती महाकाली नदीमा, ती विभिन्न नदीमा ती बालबच्चाहरू अकालमा मृत्यु हुनु भएन भन्ने कुरा हो।
हजुर।
त्यो रोकथाम गर्न जुन अहिले श्रम संस्कृतिले अभियान चलायो, त्यो 2-3 पुल बनायो, फेरि बनाउँदैछ, त्यसमा विशेष श्रम संस्कृति पार्टीको श्रमदातालाई, विशेष माननीय हर्क साम्पाङज्यूलाई नि मेरो व्यक्तिगत तर्फबाट अनि गोर्खाको हाम्रो श्रम संस्कृति पार्टीको टिमबाट पनि एकदमै बधाई दिन चाहन्छु।
हजुर। अब हर्क साम्पाङलाई मान्छेहरूले फेरि धेरै लेख्ने, धेरै बोल्ने, अब जस्तो रवि बालेनलाई पनि अनावश्यक गाली गर्ने, यो सरकारलाई पनि अनावश्यक गाली गर्ने मान्छे, यो आफू बाहेक अरूलाई देखि नसहने मान्छे रहेछन्, आफै मात्रै ठुलो, आफै मात्रै माथि, आफैले मात्रै जानेको, त्यस्तो घमण्ड गर्ने मान्छे रहेछन् पनि भन्छन्। तपाईँ पार्टी अध्यक्ष त्यस्तै घमण्डी हो अरूले भने जस्तै?
यस्तो छ सर, उहाँलाई अब घमण्डी लेखेको लेखे गर्दा लाग्न सक्छ, तर जसरी सरकारले कुनै पनि निर्णय गर्न दास उहाँले सरकारलाई झकझक्याउनुहुन्छ क्या, तिमीहरू यो गलत गर्दैछ है भनेर उहाँले दिनको दिन दिनै पेल्छ। अनि त्यो गर्दा चाहिँ नेपाली जनतालाई दिक्क लाग्दो होला, खालि एउटै कुरा दोहोऱ्याछ भनेर जुन एक किसिमको उहाँलाई त्यो ब्याड कमेन्टहरू गर्छन्। तर सरकारले जब हप्ता दिन 10 दिनमा फेरि त्यो निर्णय चाहिँ जनता सामुन्ने साँच्चीकै जनताले एक्सेप्ट नगरिसकेपछि चाहिँ त्यो निर्णय उल्ट्याएको छ क्या। अनि त्यो कारणले चाहिँ हामी
भन्नाले त्यो उल्टाउन फेरि हर्क साम्पाङको भूमिका छ भन्नु खोज्नुभयो?
मेरो भनाइ के भन्दाखेरि नेपाली जनताले भन्दा पहिला चाहिँ उहाँ एक किसिमले लिडर पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ नेपाली जनताले दुःख पाउँदैछ है, यो चाहिँ जनताको हितको निम्ति चाहिँ यो निर्णय सही छैन भनेर उहाँले पहिले थाहा भएको कारणले सरकारलाई झकझक्यायो, तर नेपाली जनताले उहाँलाई गाली गर्यो। तर त्यो कुरा चाहिँ साँच्चीकै नेपाली जनतामा एउटा प्रभाव नभइसकेपछि नेपाली जनताकै निम्ति त्यो एकदम घातक भइसकेपछि सरकारले उल्ट्याएको छ। त्यही भएर सरकारले चाहिँ हर्क साम्पाङले एक किसिमको सुधार्ने होइन, एउटा टिचर एउटा उहाँलाई चाहिँ गाइडलाइन गर्ने चाहिँ हर्क साम्पाङज्यूले गर्नुभएको त्यो कमेन्ट मार्फत, त्यो लेखाइ मार्फत। त्यही भएर उहाँले गरेको पोस्ट चाहिँ एकदमै समय सान्दर्भिक छ।
भन्नाले अनावश्यक धेरै लेख्नु भएको छैन त्यसो भए?
अनावश्यक होइन कि सरकारलाई चाहिँ एउटा सच्याउने मार्गनिर्देशन भएको छ के। उहाँले यदि यो कुराहरू गर्दैन भने त सरकारले ती गरेका निर्णयहरू त लागू गर्दै गयो भने त नेपाली जनताले साँच्चीकै दुःख पाउँदै गयो नि। तपाईँको 3% करको कुरा हेरौँ, शिक्षामा आएको कर हेरौँ, त्यसपछि
शिक्षा र स्वास्थ्यमा समता कर हो, त्यो त अहिले हटाए
हटाए त। यदि माननीय हर्क साम्पाङज्यूले यो कुरा बोलेको बोले नगरेको भए, श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूले बोलेको बोले नगरेको भए, श्रमदाताहरूले यो कुरामा लेखेको लेखे नगरेको भए, उहाँले लेखेका जति पनि पोस्टहरूलाई हामीहरूले सेयर नगरे भए, नेपाली जनताले सेयर नगरे भए सरकारले यो निर्णय उल्ट्याउँथ्यो त
होइन। 1 रुपियाँ सिक्काबाट पनि चुच्चे नक्सा हटाउने निर्णय भएको थियो, फेरि अहिले राख्यो, आकाश भैरवको तस्बिर
राख्यो। किन भन्दाखेरि उहाँको लेखाइ चाहिँ सरकारको निम्ति सचिने माध्यम भएको छ।
भन्नाले त्यसो भए सरकारले चाहिँ हर्क साम्पाङको स्ट्याटस हेरेरै शासन गर्नु पर्यो,
किनकि उहाँले लेखेको जुन पोस्टहरू चाहिँ नेपाली जनताले धेरै सेयर गर्छन् अनि धेरै त्यसमा भनौँ न सत्य सत्य तपाईँ पक्ष विपक्षका कमेन्टहरू आउँदै गर्दा सरकारले त फेसबुक मार्फतै देश चलाइरहेछ। अनि जब उहाँले गरेका निर्णयहरू चाहिँ साँच्चीकै जनताले एकदमै तपाईँको यो सरकारले गरेको निर्णय साँच्चीकै ठिक छैन भनेर जुन फेसबुकले सरकारले फेसबुक मार्फत देखेको जति पनि पोस्टहरू हेर्दाखेरि त उहाँले त होइन रहेछ, साँच्चीकै यो जनताले रुचाइरहेको छैन, कतै हामी हाम्रो सरकार ढल्छ कि हामी चाहिँ कतै बर्बादी हुन्छ कि भनेर उहाँले फेसबुक मार्फतै सच्याउनु भएको छ।
मान्छे सरकारलाई नै सजग सचेत गराएर होइन सुधार्ने बाटोमा चाहिँ लैजानु भएको छ।
उहाँले चाहिँ आफ्नो पोस्ट मार्फत लैजानु भएको छ, किनकि तपाईँको संसदमा त भेट्ने अवस्थै छैन, उहाँहरू आउनुहुन्न, संसद भवनमा
प्रधानमन्त्रीलाई फुर्सद छैन, तर नेपालले भारतको सीमा मिचेको छ भन्न चाहिँ फुर्सद छ उनलाई, देशको बारेमा बोल्ने फुर्सद छैन,
फुर्सद छ, आउनुहुन्छ, अब उल्टो पाल्टो कुरा गर्नुहुन्छ अनि त्यही कुरामा अब फेरि हराउनुहुन्छ। तर सरकारलाई गरेको निर्णयलाई चाहिँ उहाँले जसरी सरकार चल्छ त्यसरी नै उहाँले चल्नु भएको छ। यदि सरकार पनि सदनमा आएर दिनकै यसरी प्रतिपक्ष पार्टीहरूसँग समन्वयन गरेको भए उहाँले सायद कम गर्नुहुन्थ्यो होला। अनि उहाँले प्रतिपक्षको भूमिका पनि फेसबुकबाटै गर्नुभएको। यदि सरकारले सदनमा प्रतिपक्षको भूमिकालाई सम्मान गर्छ भने उहाँले मलाई जहाँसम्म लाग्छ कम गर्नुहुन्छ। यदि प्रतिपक्षलाई उहाँले फेसबुक मार्फतै सरकारले पनि निर्णयहरू ल्याउँछ भने उहाँले फेसबुक मार्फतै गर्नुहुन्छ। त्यही कारण एउटा यो चाहिँ सरकारलाई सचिने एउटा झकझक्या मात्र।
झकझक्या मात्रै हो,
यदि उहाँले यो कुरा बन्द गर्नुभयो, सरकारसँग समन्वयन सदनमा नि भएन, फेसबुकमा नि भएन भने त सरकार त एक किसिमको त जनतालाई त पेलेरै लगिहाल्छ।
मान्छे निरङ्कुश अराजक भएर जान सक्छ, सही बाटोमा हिँडाउन पनि हर्क साम्पाङको स्ट्याटस त्यसमा आवश्यक छ,
अराजक भएर आवश्यक छ। किनकि सरकार नै फेसबुक मार्फत चलेको भएर उहाँले नै फेसबुक मार्फतै सरकारले चलाएको।
ए, सरकारलाई जवाब दिएको होइन।
यदि सरकारले जनताको आवाज सदनबाटै चलाएको भए उहाँले सदनबाटै जवाब दिनुहुन्थ्यो। अब सरकारले जनताको आवाज फेसबुक मार्फत चलाएपछि जनतालाई एक किसिमको लादेर लगेपछि उहाँले फेसबुक मार्फत सरकार प्रतिपक्षको भूमिका निर्वाह गरे।
अब यहाँनिर अब हामी अन्त्यमा आइसकेका छौँ निर्मलजी। अब यो सरकार पनि झन्डै 3 महिना भइसकेको छ।
हजुर।
अब तपाईँसँग मैले 11 गते कुरा गर्दै गर्दाखेरि 12 गते 13 गते चैत्र 13 गते भनेको यो सरकार अब 1-2 दिन मात्रै बाँकी छ।
हजुर
होइन, अब 3-4 महिना पुग्नलाई 100 दिन पनि कटायो। यो हनिमुन पिरियड सरकारको असफलता र सफलता कतातिर जाँदैछ भन्ने एउटा मानकको रूपमा चाहिँ यो 100 दिनको पिरियडलाई लिइन्छ। यसलाई हनिमुन पिरियड पनि भनिन्छ। 100 दिनको कार्यसूची भन्नाले पनि यो सरकार गठन हुनु अगाडि राष्ट्रपतिले बनाएको थियो र त्यही अनुसार अब काम गरेको 60-70% हामीले काम गऱ्यौँ, 60-70वटा काम गऱ्यौँ भन्दै थियो। तपाईँले चाहिँ कसरी हेर्न सक्नुहुन्छ बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार यो 3 महिना नागेर 4 महिना लगभग पुरा हुनै लाग्दाखेरि कतिको सफल भयो? यो सरकारले गरिब सुकुम्बासी र आम जनताको हितमा के के काम गर्न सक्यो, कतिको सफल कतिको असफल भयो यो सरकार अहिलेसम्म?
तपाईँको ठ्याक्कै एउटा सरकारले गरेको राम्रो काम एउटा भन्ने
एउटा भन्नुहोस् ल।
एउटै मात्र काम राम्रो काम के गर्यो भने शिक्षा र स्वास्थ्यमा लागेको कर फिर्ता लियो।
ए फिर्ता लियो,
त्यो चाहिँ राम्रो काम गर्यो।
पहिला लगायो पछि फिर्ता लियो।
ठ्याक्कै जनताको निम्ति के सोच्यो भने हाम्रो प्रधानमन्त्रीज्यूले एउटा राम्रो काम के गर्यो भने त्यो पनि श्रम संस्कृति पार्टीले दबाब दिँदा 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 श्रम संस्कृति पार्टीको हर्क साम्पाङज्यूको जुन पोस्टको उत्तर चाहिँ जनतामा लगाएको कर, शिक्षा र स्वास्थ्यमा लगाएको कर फिर्ता लियो, यो चाहिँ सबैभन्दा राम्रो काम गर्यो।
हजुर।
तर यो 3 महिनामा जसरी तपाईँले सरकारको राम्रो काम नराम्रो कामको व्याख्या विश्लेषण गर्दा चाहिँ सरकार एकदमै निर्णय गर्नलाई हतार गर्यो, तर त्यही हतार गरेको निर्णय फिर्ता लिनलाई पनि फेरि हतार गर्यो। अनि यो 3 महिनामा चाहिँ सरकारको काम चाहिँ हतार हतारमा गयो। तर कतिपय माननीय हर्क साम्पाङज्यूले भने चाहिँ अब एउटा सुरुवाती चाहिँ गरेको हो, एउटा प्रयास चाहिँ गरेको हो के, कति हामीले गरेको निर्णयले जनतालाई राम्रो हुन्छ कि भनेर उहाँहरूले प्रयास गर्दा गर्दा, किनकि यो पहिलो प्र्याक्टिस पनि थियो, अब सबैजना अब सांसदज्यूहरू नयाँ नै हुनुहुन्छ, अनि उहाँहरूले जस ट्राई गर्नुभयो, ट्राई चाहिँ गर्नुभयो,
कोसिस गर्नुभयो तर काम गर्न सक्नु भएन,
अनि हतार गर्नुभयो कि कोसिस गर्नुभयो, अनि त्यो पनि अब निर्णय गर्नलाई हतार गर्नुभयो, तर त्यही निर्णय उल्ट्याउनलाई पनि हतार गर्नुभयो। यो नै सबैभन्दा राम्रो पक्ष हो। तर अब सुकुम्बासी जसरी उहाँले हतार गरेर हटाउनु भयो,
अनि बागमती किनार हटाएर किर्तिपुर होल्डिङ सेन्टर राखेको, त्यहाँ पनि डुबाउनु पर्यो।
त्यहाँ पनि डुबे
तपाईँ पार्टी अध्यक्षले त एकजना बच्चा रोइरहेको देखेर 50,000 सहयोग पनि गर्नुभएको थियो होइन?
हो। तर कस्तो भन्दाखेरि अब तर कतिपय ठाउँमा 100 दिनपछि अब हामीले अहिले हेऱ्यो भने चाहिँ केही ठाउँमा चाहिँ सुकुम्बासीहरूले लाल पूर्जा पाइरहेको अवस्था पनि छ। तर यही आवाज अझै धेरै व्यक्तिहरू भूमिहीन हुने अवस्था थियो, धेरै अझै सडकमा आउने अवस्था थियो। जसरी हर्क साम्पाङज्यूले फेसबुक मार्फत आफ्नो व्यक्तिगत भेटेर उहाँले चाहिँ बारम्बार बारम्बार यो गलत गर्दैछ, गलत गर्दैछ भनेर जसरी सरकारलाई सुझाव दिनुभयो, उहाँहरूले कैयौँ ठाउँमा चाहिँ यो घर भत्काउने कामहरू, सुकुम्बासीको बस्ती हटाउने कामहरू रोक्नु भयो, अनि त्यो चाहिँ राम्रो गर्नुभयो। अब अहिले भत्काइएका व्यक्तिहरूलाई व्यवस्थापन गर्नुपर्नेछ, यसमा सरकारको ध्यान जाओस्। जसरी अब आउने, अब जसरी अहिले पहिलाको भन्दा झन् धेरै विदेश जाने हामी युवाहरू हामी देखिरहेका छौँ। तपाईँको पासपोर्ट बनाउने ठाउँमा हेर्नुहोस्, तपाईँको एनजिओ आइएनजिओ अर्थात् तपाईँको काउन्सिलिङ गर्ने ठाउँतिर तपाईँ गयो भने धेरै 12 पढेका भाइ बहिनीहरू एकदमै हतार कहिले विदेश जान पायो भने त्यो मान्छेको जसरी पहिलाको सरकारमा भएका थिए त्यो अहिले पनि त्यो भावनाहरू देख्दा चाहिँ सरकार अलिक असफल भएको हो कि। अब आउने दिनमा चाहिँ सरकारले एक किसिमको विशेष गरी प्रधानमन्त्री र अर्थमन्त्रीको तालमेल नमिलेको कारणले नेपाली जनताले दुःख पाइरहेको अवस्था छ। तपाईँहरू भित्रभित्रै तपाईँहरू आफ्नो टिम चाहिँ एउटा बलियो बनोस्, ताकि तपाईँहरूले गरेको निर्णयले हामी नेपालीले दुःख नपाओस्। विशेष गरी विदेशमा भएका भाइ बहिनीले नेपाल फर्किने वातावरण तपाईँले बनाउनुहोस्। अनि जति पनि सरकारले 100 दिनमा भनेका कामहरू त सुरु गर्न त सक्दै सकेन। अब विदेशबाट तपाईँको हामी ब्यानरमा चाहिँ विदेशबाट गल्ली गल्लीमा ब्यानर टाँच्छौँ, सबै नेपाल फर्किनुपर्छ भनेर जसरी अब सभापतिज्यूले पहिला बोल्नु भएको थियो,
होइन, अहिले त कहाँ बोलेको थिएँ भन्दै अहिले राजीव खत्री हिँड्दै हिँडेको छ नि त, कहाँ बोले प्रमाण देखाउनुहोस् भन्दैछ।
अब त्यो त प्रमाण देखाउनु भन्दैछन्। त्यही कारणले उहाँहरूले बोलेको काम त एउटा केही गरेन, गरेको निर्णयलाई नै तपाईँले जनता उल्ट्याउनु परेको छ।
उल्ट्याउनु परेको छ होइन? होइन, राजसभाका अर्का सांसद अब केपी खनाल भन्दैछन्, थर्काउँदैछन्, के हो के हो भनेर हप्की तप्की गर्छन्। के हो यो? कोही सांसद अब जनताबाट भाग्नु परिरहेछ, के हो यो?
यस्तो छ, विशेष गरी म सरकारलाई अब चाहिँ के गर्न चाहन्छु भने तपाईँले यो 3 महिना जसरी बिताए पनि अब आउने दिनमा जसरी पहिलाका सरकारहरूले फाइल खोल्ने जुन व्हाइट गौडी काण्ड थिए, तपाईँको भुटानी शरणार्थी काण्ड थिए, तपाईँको त्यसपछि आएर यो बालुवाटार काण्ड थिए, तपाईँको यान्सेल काण्ड थिए, त्यो काण्डलाई चाहिँ विशेष गरी तपाईँले खोल्नुहोस्। अनि खरबौँ तपाईँको यो बिजुलीको पैसा तिर्न नसकेर बकाइदा उठाउन नसकेका ती काण्डहरू थियो, यो काण्डहरूलाई तपाईँले खोलेर ती भ्रष्टाचारीको पैसाहरू त तपाईँले फेरि सरकारमा फिर्ता ल्याउनुहोस्, ताकि तीबाट आएका पैसाहरूबाट चाहिँ हामीलाई लगाएका करहरू, नेपाली जनतालाई लगाएका करहरू छुट दिनुहोस्। योभन्दा सबैभन्दा राम्रो काम केही हुँदैन। सरकारले यसमा विशेष ध्यान जाओस् भन्ने मेरो सुझाव छ।
हजुर, हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि निर्मलजी यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। तपाईँले मलाई फेरि पनि यो तपाईँको च्यानल मार्फत मलाई यो अवसर दिनुभयो। विशेष गरी गण्डकीको परिवेशमा हामीले श्रम संस्कृतिको बारेमा तपाईँले प्रस्ट्याउने अवसर दिनुभयो र देशैभरि श्रम संस्कृतिको विषयलाई लिएर तपाईँले मलाई यो प्लेटफर्म दिनुभएको निम्ति तपाईँलाई पनि धन्यवाद छ। हस्, नमस्ते।
हस्, thank you.